मेरो उम्मेदवारी भनेको उदयपुर 1लाई, उदयपुर क्षेत्र नम्बर 1लाई समृद्धता दिशातिर अगाडि बढाउनका लागि मेरो उम्मेदवारी हो। यो क्षेत्रलाई अन्तर्राष्ट्रिय पर्यटकको हबका रूपमा विकास गर्न सकिन्छ भन्ने हाम्रो आत्मविश्वास छ। त्यही आत्मविश्वासका साथ र यहाँ रोजगारी र चाहिँ युवा स्वरोजगारका विभिन्न कार्यक्रमहरू ल्याउन सकिन्छ भन्ने हाम्रो पार्टीले चाहिँ एक किसिमको नीति लिएको छ। त्यो नीतिलाई स्थापित गर्नका लागि एकपल्ट अब बालेन सरकारलाई प्रधानमन्त्री बनाउनका लागि पनि मेरो उम्मेदवारी हो।
जस्तो नि रास्वपाको तर्फबाट तपाईँ उम्मेदवारी दिन आउनु भएको छ, यहाँ उम्मेदवारी दिनको लागि त कङ्ग्रेस, एमाले अनि नेपाल कम्युनिस्ट पार्टीहरू आउँदैछ, उनीहरूलाई चाहिँ कसरी तपाईँले बुझ्नु भएको छ?
होइन, उहाँहरूलाई मैले बुवा, हजुरबुवा, काका, दाजु, दिदीका रूपमा बुझेको छु होइन। उहाँहरूको चाहिँ जति गर्नुभयो उहाँहरूले आफ्नो समयमा गर्न सक्नुभएका, देखाउन सक्नुभएका क्रियाकलापहरू गरिसक्नु भएको छ र हामी चाहिँ त्योभन्दा राम्रो काम गर्न सक्छौँ र देशको समुन्नत भविष्यलाई अगाडि बढाउन सक्छौँ। कम्तीमा यहाँ चाहिँ नि युवाहरूलाई चाहिँ नि विदेशिनु पर्ने अवस्थाबाट चाहिँ नेपालमै बस्ने अवस्था सिर्जना गर्न सक्छौँ भनेर राष्ट्रिय स्वतन्त्र पार्टी यो 3 वर्षको दौरानमा जुन रूपले अगाडि आएको छ त्यसकै लागि पनि हाम्रो उम्मेदवारी हो। र उहाँहरूभन्दा हामी अब्बल छौँ, हरेक कुरामा अब्बल छौँ र उहाँहरूले यो ताली हामीलाई पूर्ण रूपले समर्थन गरेर चाहिँ उदयपुरमा झन् एउटा इतिहास रच्नु भए अझै राम्रो हुन्थ्यो, यो पनि हामी आह्वान गर्न चाहन्छौँ।
जस्तै अब चाहिँ लामो समयदेखि समाजमा जरो गाडेर बसेका भनौँ राजनीतिक प्रभाव भएका नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेपाल कम्युनिस्ट पार्टी लगायतको उम्मेदवारहरू अहिले चाहिँ आइरहनु भएको छ। अब तपाईँ चुनावी मैदानमा आउँदै गर्दाखेरि मतदाताले तपाईँलाई नै भोट हाल्नुपर्ने कारण चाहिँ के छ? त्यस्तो जित्ने आधार के पाउनुहुन्छ?
मतदाता चाहिँ उहाँहरूको कार्यहरूबाट, क्रियाकलापहरूबाट विरक्त भइसक्नु भएको छ र मतदाताहरूले अहिले 35 वर्षसम्ममा पाउनु भएको कुरो भनेको छोराछोरी विदेश पठाउने काम, उहाँहरूले दिएको उपलब्धि र बुढेसकालमा एक गिलास पानी नखुवाउने सन्तान चाहिँ नि राख्न नपाएको अवस्था, त्यो दर्दनाक अवस्थाबाट उहाँहरू वाक्क हुनुहुन्छ। त्यो अवस्थालाई हामी सुधार्नका लागि देशमै स्वरोजगार र देशमै रोजगारी स्थापना गर्नका लागि राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि आएको छ र एकपटक राष्ट्रिय स्वतन्त्र पार्टीलाई बालेनको प्रधानमन्त्री, हामीले त स्पष्ट भनेर गएका छौँ, मधेसको छोरोलाई यसपालि प्रधानमन्त्री, बालेनलाई प्रधानमन्त्री भनेर गइसकेका छौँ। हामीले अनुहार देखाएर गएका छौँ। हामी जनतालाई ढाँट्न, छल्न र जनतालाई चाहिँ नि फेरि पनि त्यहाँ प्रतिनिधि सभामा गएर अनि भागबन्डाको खेल गर्न गएका छैनौँ। हामीले बालेन चाहिँ हाम्रो प्रधानमन्त्रीको उम्मेदवार भनेर हामीले स्पष्ट रूपमा घोषणा गरेर गएका छौँ। त्यो भएका कारणले गर्दा पनि एकपटक बालेनको प्रधानमन्त्री काल हेर्नका लागि, सुनौलो नेपालको भविष्य हेर्नका लागि पनि आम मतदाताले हामीलाई मतदान गर्नुपर्छ भन्ने मैले विश्वास लिएको छु। उहाँले हामीलाई अत्याधिक भारी बहुमतका साथ उदयपुर क्षेत्र नम्बर 1बाट पहिले पहिले चाहिँ अब शिक्षाबाट वञ्चित गरेर, विभिन्न कुराबाट वञ्चित गरेर, अज्ञानतामा राखेर उहाँहरूले जति भोट लुट्नुभयो र अब चाहिँ त्यो अवस्था रहँदैन र अब चाहिँ त्यस्तो किसिमको अवस्थाबाट पर छ। सबै जनतालाई, सबै नागरिकलाई के थाहा छ भने सोसल मिडिया, विभिन्न मिडियाहरू तपाईँहरूका माध्यमबाट पनि के थाहा छ भने होइन रहेछ, हामी पहिले चाहिँ ठगिएकै रहेछौँ, हाम्रो मत चाहिँ लुटिएकै रहेछ, हामी ठगिएका रहेछौँ, हामीलाई चाहिँ नि गुमराहमा राखिएको रहेछ भन्ने उहाँहरूले बुझ्नु भएको छ। त्यसकारणले गर्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले यस चुनावमा 2/3 बहुमतको सरकार बनाउँछ, हामी आत्मविश्वासका साथ भन्न सक्छौँ।